नमस्कार, नेपाल टाइम समाचारमा स्वागत छ। प्रदेश १ सरकारले प्रदेश सरकार गठन भए यताको 2 वर्ष उपलब्धिमूलक भएको दावी गरेको छ। प्रदेश सरकारले 2 वर्ष पार गरेको अवसरमा शनिबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित वार्षिक उत्सव कार्यक्रममा सरकारका कामको समीक्षा गर्दै 2 वर्ष संघीयता कार्यान्वयनका लागि अत्यावश्यक आधारहरू तयार गर्दै अघि बढ्ने अवसरमा प्रयोग भएको बताएको छ। 2 वर्ष कार्यकालमा प्रदेश सरकार कतै नचुकेको, कहीँ नझुकेको र कहीँ गलत काम नगरेको मुख्यमन्त्री शेरधन राईले दावी गरे। उनले 2 वर्षमा कम्तीमा जनताका न्यूनतम आकांक्षाहरूलाई सम्बोधन गर्दै आगामी दिनका लागि दरिलो आशा, विश्वास र भरोसा जगाउन सफल भएको बताए।
यो 2 वर्षलाई त्यही महत्त्वपूर्ण आधार तयार गर्ने अवसरको रूपमा भरपूर प्रयोग गर्यौं। हामी कतै चुकेनौँ, कहीँ झुकेनौँ र कहीँ हामीले गलत गरेनौँ। अनेक अप्ठ्यारो र असहजताका बावजुद प्रदेश सरकार सही बाटोमा सकारात्मक उपलब्धिहरूका साथ यहाँसम्म आइपुगेको कुरा यहाँहरूबीच सगर्व राख्न चाहन्छु।
उनले 2 वर्षमा 49 कानून निर्माण भएको बताउँदै प्रदेशको राजधानी तोक्ने काम महत्वपूर्ण भएको र प्रदेश 1 को प्रदेश सभाले सहमति र सहकार्यको अनुपम नमुना प्रस्तुत गरेको बताए। त्यस्तै पूर्वाधारतर्फ 27 किलोमिटर कालो पत्रे सड़क, 129 किलोमिटर सड़क ग्राभेल, 10वटा मोटरेबल पुल र 15वटा झुलुङ्गे पुल निर्माण भएको बताउँदै मुख्यमन्त्री राईले प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रमा 62वटा बहुवर्षीय सड़क, 77वटा मुख्यमन्त्री ग्रामीण सड़क, 126वटा मोटरेबल पुल र 114वटा झुलुङ्गे पुलको निर्माण प्रक्रिया तीव्र रूपले अघि बढेको बताए।
प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रमा एक एकवटा गरी जम्मा 62वटा बहुवर्षीय सडक, 87वटा मुख्यमन्त्री ग्रामीण सडक, 126वटा मोटरेबल पुल र 114वटा झोलुङ्गे पुलहरूलाई तीव्र गतिमा निर्माण प्रक्रियामा अगाडि बढाइसकिएको छ। सरकारले भ्रष्टाचार र अनियमितताको मामिलामा कहीँ कतै कसैसँग सम्झौता नगर्ने कुरा शिर ठाडो पारेर यहाँहरूको बीचमा म राख्न चाहन्छु।
मुख्यमन्त्री राईले खेतीयोग्य जग्गामा सिंचाई पुर्याउन 129वटा योजनाहरू सम्पन्न भएको तथा 631वटा योजनाहरू निर्माणाधीन अवस्थामा रहेको र खानेपानीतर्फ 110 आयोजना सम्पन्न भएको र 949वटा आयोजना निर्माणाधीन रहेको बताए। त्यसैगरी जनता आवास कार्यक्रम अन्तर्गत 171वटा घर निर्माणको काम भएको, प्रदेश लोकसेवा आयोग लगानी बोर्ड गठन भएको, सड़क सञ्जालको 10 वर्षे गुरु योजना तयार भएको, मनमोहन प्राविधिक विश्वविद्यालयको स्थापना, मिल्क होलिडेको अन्त्य, परियोजना बैंकको स्थापना, म अघि बढ्छु डिजिटल साक्षरता कार्यक्रम, ज्येष्ठ नागरिक दन्त उपहार कार्यक्रम लगायतका कार्यक्रमको सुरुवात गर्नुका साथै वैज्ञानिक सम्मेलन पनि गरिएको सरकारका काममा उल्लेख गरिएको छ। स्विजरल्याण्ड सरकारबाट 1 अर्ब रुपैयाँ अनुदान सहयोग प्राप्त गरी प्रदेश १ सरकार पहिलो विदेशी सहायता पाउने प्रदेश भएको पनि उपलब्धिका रूपमा लिइएको छ। मुख्यमन्त्री राईले गत वर्ष 5% भएको विकास खर्च अहिले 25% पुग्नु पनि उपलब्धिका रूपमा लिएको बताए। उनले प्रदेश 1मा सबैभन्दा बढी पुँजीगत खर्च गर्ने प्रदेश भएको पनि बताए। अहिलेको 42 अर्ब 20 करोड 4 लाख रुपैयाँको बजेट कार्यान्वयनमा छ। कार्यक्रममा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले जनताका अपेक्षा सम्बोधन गर्दै अगाडि बढेको भन्दै प्रशंसा गरे। कार्यक्रममा प्रदेश सरकारका मुख्य काम समेटिएको प्रदेश सरकारका 2 वर्ष नामक पुस्तक सार्वजनिक गरिएको थियो। कार्यक्रममा प्रदेश सरकारका मन्त्री, प्रदेश सांसद, कर्मचारी, संचारकर्मी लगायतको उपस्थिति थियो।